आपत त आपतै हुन् भयो उभिँदा बुढाबुढी। अब आपत भयो भनेर के त नि चाहिएर आएसी अब दुःख भयो, हिँड्न सकिनँ भनेर भयो। अति गाडी आएँ, अब बिहान त्यत्रो पैसा खर्च हालेँ, अब जाँदा त्यत्रो पैसा खर्च हालेर जानु पर्यो। दुःख त बेसमारी हुने भयो क्या। हिँडेर त मेरो शक्ति नै छैन, म आउनै छैन।
सामाजिक सुरक्षा भत्ता बुझ्न कुस्माको गरिमा विकास बैंकको पेटीमा बसेकी 77 वर्षीया सुभद्रा गौतमको पीडा हो यो। उहाँ जस्ता धेरै वृद्ध वृद्धाहरू भत्ता बुझ्नकै लागि 2 दिनसम्मको यात्रा गरेर सदरमुकाम आइपुग्छन्। जिल्लाका हरेक गाउँमा सवारी सञ्चालन नहुने कारण वृद्ध अवस्थामा रोगले च्यापेका ज्येष्ठ नागरिक लुगलुग काम्दै लौरीको भरमा भत्ताको खोजीमा आउँछन्।
हेर्न यहाँ न पानी दिएछ न खान पानी। 7 बजेदेखि उठेर आएछ बुढाबुढी यहाँ ऊ ढल्न लाग्छ कोही, ए कोही त लट्ठी टेकेर आएछ, कोही यस्तो घाममा ऊ त्यहाँ कोही ढल्छ बिचरा, सरकारले दिएर खाएछ भनेछ। अब के को सुविधा भएर होइन,
भोट हाल्ने बेलामा फेरि आयो भनेर कति हात जोडेर
हामीले त सहयोग गर्छ आमा हो भन्छ।
यहाँ यो हत्या अपराध यो देखेर अनि त्यो चित्त बुझाइदियो भने त हाम्रो।
चर्को घाममा घण्टौंसम्म लाम लाग्नु पर्दा शास्ति भएको उनीहरूको गुनासो छ। गाउँबाट भत्ता बुझ्न सदरमुकाम झर्दा निकै दुःख हुने भएकोले गाउँबाट नै सचिवले नै भत्ता बाँडिदिए हुन्थ्यो भन्ने लागेको छ थापाठाना गाविसकी 72 वर्षीय झकमाया थापालाई।
लाइन व्यवस्था गाह्रो भएर त यो शीतल खोज्दै आइयो। गाउँमा दिएका सजिलो हुन्छ नि हामीलाई। अब दुःख भयो फेरि यति टाढा दुःख भयो, अब क्यारम त नि अब चाँडो मिल्यो फरक फरक थियौँ, ढिलो मिल्यो भने रात पर्छ घर पुग्दा।
ब्याङ्कबाटै आएर सचिवले ल्याएर चौतारीमा।
सामाजिक सुरक्षा भत्ता वितरण गर्न पर्वतमा गरिमा विकास बैंकले सेवा प्रदान गर्दै आएको छ। भत्ता लिनेको चाप धेरै हुँदा पनि अन्य बैंकबाट भत्ताको कारोबार नहुँदा भत्ता वितरणको समयमा बैंकलाई पनि सकस पर्ने गरेको छ। बाहिरको घाममा सयौं जनाको लाम देख्दा पनि गरिमा विकास बैंक पर्वत कुस्मा शाखाका प्रबन्धक सुन्दर सिंह भण्डारी भने काम गर्न कुनै अप्ठ्यारो नभएको दावी गर्नुहुन्छ।
नयाँ भएको भए प्रेसर हुन्थ्यो। हामीले अब विगत 2 वर्ष अगाडिदेखि नै यो एकदम व्यवस्थित गर्दै लगेको हुनाले त्यस्तो अहिले कुस्मा शाखाले कुनै प्रेसर जस्तो छैन।
तर बाहिर बसेको वृद्ध वृद्धाहरू चाहिँ हामी चक्कर आउने भयो, यत्रो लाइनमा बस्नु पर्यो, आपत पाइयो भन्नुहुन्छ त?
होइन, यस्तो छ, हामीले गाविसहरूको वडा वाइज छुट्याएर हामीले एउटा सेड्युल बनाइदिएको छौँ। त्यो सेड्युल अनुसार जनता आइदिएमा, लाभग्राही आइदिएमा दुःख पाइँदैन।
प्रबन्धक भण्डारीका अनुसार सम्बन्धित गाविस सचिवलाई तालिका अनुसार बैंकमा आउन खबर गर्न पत्राचार र मौखिक जानकारी गराइएको थियो। तर गाविस सचिवले आफूहरूलाई कुनै खबर नगरेको बताउनुहुन्छ पर्वतको शंकर पोखरीका 78 वर्षीय केदारनाथ सापकोटा।
हामीलाई केही थाहै भएन, त्यसै अब पाइन्छ अरे भनेर अनि आएको। पाइने कति बेला हो कि होइन, कसो हो, यस्तै छ। अब खबर गर्नुपर्ने हो कि अब खबर गरेन, भत्ता पाइन्छ यसै दिन बाँड्ने हो, गएर ल्याउनुहोस् भनेर भन्नु भएन क्या।
पर्वतमा अहिले कुस्मा नगरपालिकासँगै 47 गाविसको सामाजिक सुरक्षा भत्ता बैंक मार्फत वितरण गरिन्छ। नगर क्षेत्रका बासिन्दालाई बैंक मार्फत भत्ता लिन सहज भए पनि ग्रामीण भेगका लाभग्राहीलाई भने कष्टकर बनेको छ। आर्थिक अनियमितता हुन नदिन यसो गरिएको भए पनि ज्येष्ठ नागरिकले भने पाउनुसम्मको दुःख पाएका छन्। यसलाई व्यवस्थित गरी बैंकिङ प्रणालीबाटै गाउँघरमा नै भत्ता वितरण गर्ने उपायको खोजी गरिनु आवश्यक छ।